आज हामी यातायात क्षेत्रसँग सम्बन्धित विषयमा रही कुराकानी गर्ने जमर्कोमा छौँ। आज हामीसँग बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका कार्यवाहक अध्यक्ष सहित केही प्रतिनिधि हामीसँग उपस्थित हुनुहुन्छ। हामी यातायात क्षेत्रसँग सम्बन्धित विषयमा देखिएका समस्यालाई उठाउने कोसिस गर्नेछौँ। सबैभन्दा पहिला त कार्यक्रममा आजका हाम्रा अतिथि तथा बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजका कार्यवाहक अध्यक्ष बाबु काजी श्रेष्ठ तथा महासचिव राजन कुमार श्रेष्ठ हामीसँग उपस्थित हुनुहुन्छ। सबैभन्दा पहिला त आजको कार्यक्रममा उहाँहरूलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरूलाई।
धन्यवाद देवराजजी।
नमस्ते, धन्यवाद।
सबैभन्दा पहिला त म अध्यक्षज्यूबाटै जान चाहन्छु। आज समाजमा यातायात क्षेत्रमा देखिएका समस्यालाई उठाउने सिलसिलामा सबैभन्दा पहिला तपाईँ प्रदेश मिटर ट्याक्सी सेवा समाजको अध्यक्षको आँखाले देखेको अहिलेको बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको अध्यक्षको आँखाले देखेको ट्याक्सी व्यवसायीको अवस्था कस्तो छ, यहीँबाट सुरुवात गरौँ न।
धन्यवाद। हाम्रो चाहिँ ट्याक्सी क्षेत्रमा एकदम समस्याहरू छन्, विकराल समस्या छन् हैन। त्यो समस्या भनेको अहिलेको चाहिँ जुन 2003 मोडल 4 मोडलका ट्याक्सीहरू छन्, राज्यले चाहिँ हामीलाई चाहिँ त्यसलाई कर लिने हैन, तर हामीलाई चाहिँ त्यसमा बिमाहरूको चाहिँ सुविधाबाट वञ्चित, त्यसको सट्टा भर्नाको विषयमा चाहिँ एकदम तपाईँको चाहिँ अहिले राज्यले चाहिँ यो एक प्रकारको सिन्डिकेट जस्तो लागू गरेर चाहिँ किन एक के अरे एउटा कम्पनीको नकिने चाहिँ नकिन्नु भन्ने जुन प्रविधि छ हैन, यसमा हाम्रो चाहिँ बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको एकदम घोर आपत्ति छ। हामीले भनेका छौँ जुनसुकै प्रकृतिको अहिलेको चाहिँ हामी स्वरोजगार चालकले चाहिँ व्यवसाय चालकले चाहिँ किन्न सक्ने अवस्थाहरू जुन विद्युतका भयो, जुन चाहिँ तपाईँको चाहिँ अहिले ऊर्जा हैन, अहिले पेट्रोल, ग्यास, तपाईँको डिजेल जुनसुकै प्रकृतिको चाहिँ खोल्नु खुलाउनु लिनु पाउनुपर्छ भन्ने हाम्रो चाहिँ माग हाम्रो बागमती प्रदेशको छ। कुनै पनि हाम्रो चाहिँ एउटा कम्पनीलाई मात्रै सिन्डिकेट लाउनु हुन्न भन्ने पक्षमा हाम्रो चाहिँ बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाज रिट व्यक्त गर्दछ।
किन राज्यले चाहिँ तपाईँहरूमाथि किन यसो गरे जस्तो लाग्छ? तपाईँ एउटा अध्यक्षको हैसियतले के भन्नुहुन्छ यसमा?
राज्यले चाहिँ अहिले चाहिँ जहाँसम्म लाग्छ एउटा कम्पनी मात्रैसँग चाहिँ जुन प्रकृतिको प्रदेशको हैन मन्त्रीले जुन सङ्घीय मन्त्रीले चाहिँ डिल गरे एउटा कम्पनीसम्म यो ट्याक्सी व्यवसायलाई त्यस्तो गर्नु राज्यले हुने थिएन। किन हुने थिएन भने तपाईँको चाहिँ यो हामीहरूको भने चाहिँ यो ट्याक्सी चालक भने चाहिँ एउटा व्यवसाय भनेको चाहिँ सानो लगानीबाट हामी जस्तै शिक्षाबाट चाहिँ अथवा आर्मी हैन प्रहरीबाट चाहिँ जागिरबाट चाहिँ रिटायर्ड हुन्छौँ, उहाँहरूको चाहिँ एउटा चाहिँ पेन्सन अथवा चाहिँ एउटा चाहिँ बचत गरेर चाहिँ ट्याक्सी पेसा हैन अँगालौँ भनेर आउँदै गर्दाखेरि चाहिँ राज्यले जुन हाम्रो चाहिँ नेपाली सेना नेपाल प्रहरीहरूलाई 20 वर्ष चाहिँ हेर्ने दृष्टि र ट्याक्सी पेसामा चाहिँ आएर हामी नै ट्याक्सी चलाउँदाखेरि चाहिँ हेर्ने दृष्टिकोण एकदम फरक छ। यसमा चाहिँ राज्यले सोच्नुपर्ने हो। हामीलाई अलिकता चाहिँ ट्याक्सी व्यवसायलाई चाहिँ अलिकता सौतानी व्यवहार गरेको जस्तो हाम्रो अनुभव छ।
तपाईँहरूबाट पनि त कति कमी कमजोरी त छन् नि त, ती कुरालाई त तपाईँहरूले फेरि आफूले पनि त व्यवस्था गर्न मिल्दैन नि।
हामीले एकदम यसलाई सुधार्ने पक्षमा छौँ। धेरै पहिलाभन्दा आकाश पाताल सुधारेको छौँ। ट्याक्सी हाम्रो चालकहरूको चाहिँ आनी बानी हजुरले हेर्नुहोस्, बाटोमा जाँदा पनि अहिले होइन एकदम चाहिँ सङ्घ संस्थामा आबद्ध भएका आइडेन्टिटी कार्ड लगाएर चाहिँ ड्रेस कोड लगाएर होइन एकदम मर्यादित व्यवस्थित एकदम यसमा छ। हजुरले त्यो पहिला जस्तो अहिले चाहिँ छैन। ट्याक्सी व्यवसाय स्वरोजगारको चाहिँ एकदम अहिले अनुशासित मर्यादित त्यो एकदमै छ, यसमा दुविधा छैन। जुन अहिले मिडियामा आएको चाहिँ अफवाह एक दुईजनाले गर्दाखेरि चाहिँ त्यो गलत सन्देश हुनसक्छ।
मेरो यही प्रश्नमा महासचिवज्यूबाट चाहिँ कस्तो खालको अभिव्यक्ति आउला?
धन्यवाद। अब केही अलिकति त हाम्रो कार्यवाहक अध्यक्षज्यूबाट पनि आइसकेको छ, यसमा म थप केही भन्न चाहेँ। हामीलाई राज्यले दोस्रो नागरिकको दर्जा दिएको भन्ने हामीलाई आभास भएको छ। अब उहाँले भनिसक्नुभयो, हामीलाई एउटै प्रकृतिको सवारी किन्दा पनि हामीलाई त्यहाँ विभेद गरिएको छ, जसमा अहिले पनि अब चाहिँ एउटा प्राइभेटमा चाहिँ रातो प्लेटमा भनौँ न हामीले खरिद गर्न गयौँ भनेदेखि हामीले सबै किसिमका गाडीहरू खरिद गर्न पाउँछौँ भने हामीले एउटा व्यवसाय गरेर राज्यलाई कर तिर्छु भन्दाखेरि पनि र तिरिरहँदा पनि हामीलाई चाहिँ त्यो हामीले चाहेको सवारी हामीले खरिद गर्न पाउँदैन र सञ्चालन गर्न पाउँदैन।
ती पनि राज्यले तोकिएको मात्रै हुन्छ। त्यस
राज्यले पनि त तपाईँहरूलाई सहज गर्ने कतिपय नीति नियम त बनाएको छ, कतिपय त तपाईँहरू पनि राज्यले बनाएको नीति नियममा तयार हुनुपर्छ। तर तपाईँहरू के छ, तपाईँहरूको चलन के छ भने राज्यले नीति नियम बनाउँछ तर आफ्नोपट्टि मात्रै आफ्नो स्वार्थमा मात्रै छैन भने त्यो नीति नियमको विरुद्धमा आन्दोलनमा जाने लगायतका विषयमा तपाईँहरूबाट नि कमी कमजोरी छ
होइन, त्यो छ, त्यो सबैबाट छ।
कि कतै तपाईँहरूले राज्यलाई मात्रै दोषारोपण गर्न खोज्नु भएको त होइन?
होइन, त्यो हामी पनि यही देशको नागरिक हौँ, हामीले राज्यलाई दोषारोपण गर्दैनौँ। किन गर्दैनौँ भने हामीले सञ्चालन गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन भनेर पनि राज्यले चाहिँ त्यो निर्धारण गरिदिनुपर्छ। जस्तो यहाँलाई मैले अहिले एउटा विद्युतीय सवारीको विषयमा मैले थोरै राख्न चाहेँ। एउटै प्रकृतिको सवारी किन्दा प्राइभेटमा 29,900 छ भने, 29,99,000 छ भने त्यही सवारी हामीलाई नै त्योभन्दा बाहेक अरू के अरे लिएर तैँले व्यवसाय गर्न पाउँदैनस् भनेर हामीलाई राज्यले एउटा सिन्डिकेट लगाएको अवस्थामा त्यही सवारी हामीले खरिद गर्दा 37 लाख रुपियाँ पर्छ भने त्यो पनि त राज्यले हामीलाई विभेद गरेको हो नि। उहाँहरूले चाहिँ त्यो राज्यको नियम कानुन हामीले मान्दैन भनेकै छैनौँ र मान्छौँ, तर विभेद हुनु भएन भन्ने
किन अन्य सवारीभन्दा तपाईँहरूलाई ट्याक्सी खरिदमा मात्रै बेसी रकम लगाएको अथवा कर लगाएको त्यस्तो त होइन नि त वास्तविकता त।
होइन, लगाएको। मैले अघि नै यहाँलाई चाहिँ भनिसकेँ, 29,99,000 पर्ने सवारी जुनको चाहिँ भित्री फङ्सनहरू र सवारी उसमा किन्दाखेरिमा र ट्याक्सीमा किन्दाखेरि एउटै खालको एउटै प्रकृतिको सवारीलाई त्यहीँ चाहिँ 7 लाखको विभेद छ, 7 लाखको फरक छ। यहाँलाई मैले अघि पनि जानकारी गराइसकेँ। त्यसकारण हामीलाई नगरेको भन्ने नै होइन, हामीलाई उहाँहरूले विभेद गर्नुभएको छ, सरकारले पनि विभेद गरेको र राज्यले त के गर्नु पर्थ्यो भने एउटा सवारी किनेर व्यवसाय गर्छ भने व्यवसाय गर्नेलाई केही सहुलियत दिनुपर्ने हो राज्यले। हामी त कर तिरेर चाहिँ व्यवसाय गर्छौँ र आम नागरिकलाई चाहिँ हामीले सेवा दिन्छौँ। यो त सेवा दिने चाहिँ थलो हो नि। सेवा दिने भनेकै के हो त भन्दा सस्तो सुलभ हुनु पर्यो। जस्तो हामीले खरिद गरिसकेको मूल्य सामान त्योभन्दा सस्तो मूल्यमा त हामीले बेच्न सक्दैनौँ, केही पर्सेन्ट नाफा राखेर चाहिँ हामीले चाहिँ कारोबार गर्ने होला होइन। अब कहीँ यही एउटा चाहिँ उदाहरण दिउँ, यो चाहिँ पसल किराना पसलमा 100 रुपियाँ किने सामान त 99मा त बेच्दैन नि व्यापारीले, बेच्छ र? त्यो त व्यापारीको धर्म होला नि त। के अरे केही पर्सेन्ट राज्यले तोकेको 10% होला, 5% होला, त्यो आफूले लिन पाउनु त व्यवसायको धर्म पनि हो नि। त्यसै गरी राज्यले महँगो लगाएर हामीलाई सिन्डिकेट लगाएर त्योभन्दा बाहेक अरू कुनै पनि लिनु पाउँदैन भनेर भनिसकेपछि त त्यो सामान किन्न जाँदा हामी त महँगो पर्ने त यसै नै भयौँ। र त्यसै गरी हामीले महँगो सामान किन्यौँ भने त अनि हामीले चाहिँ सेवा दिँदा पनि महँगैमा दिनुपर्ने हुन्छ।
हजुर।
एउटा पक्ष त्यो भयो। अर्को पक्ष के हो भने राज्यले दिएका नीति नियम मान्दै गर्दा हामीलाई पनि त हामी पनि यही देशको नागरिक हौँ र यहाँ हामीलाई व्यवसाय गर्न सक्ने खालको यहाँ हामीसँग चाहिँ कत्रो पुँजी छ, कुन क्याटेगोरीबाट आएको, कस्तो अवस्थाबाट आएको व्यक्तिले व्यवसाय गर्छ। हामी त एउटा स्वरोजगार व्यवसाय हौँ, हामी ठुला घरानाका ठुला व्यवसाय होइनौँ। ठुला घरानाका ठुला व्यवसायले ट्याक्सी व्यवसाय अथवा सार्वजनिक सवारीमा लगानी कहीँ पनि गरे, कहीँ कतै गरेको यहाँलाई जानकारी छ भने त्यो पनि हामीलाई जानकारी गराइदिनु होला। मैले चाहिँ अहिलेसम्म देखेको छैन। राज्यले तपाईँको सानो एकदमै तल्लो स्तर मध्यम स्तरको व्यक्तिले मात्रै लगानी गर्ने क्षेत्र हो जुन हो सार्वजनिक क्षेत्र। सार्वजनिक क्षेत्र हाम्रो कार्यवाहक अध्यक्षज्यूले भनिसक्नुभयो, कतिपयले खाडी मुलुकको 52 डिग्रीमा चाहिँ 2 वर्ष 4 वर्ष बसेर 2-4 लाख कमाएर ल्याएर त्यो पैसा लगानी गरेर कसैले चाहिँ घर खेत अथवा बन्धकी राखेर श्रीमतीको गरगहना बन्धकी राखेर थोरै केही एमाउन्ट चाहिँ लगानी गरेर बाँकी चाहिँ कुनै बैङ्क वित्तीय संस्था होइन सँग हारगुहार गरेर चाहिँ एउटा लिएको हुन्छ। त्यसको बैङ्कको ब्याजदर भनेको आज 7%मा चाहिँ लिएको छ भने त्यो चाहिँ 2 महिनापछि 14% पुगिसकेको हुन्छ, 18% पनि तिर्नुपर्ने हुन्छ। भनेपछि त्यो चाहिँ राज्यले त्यसलाई नियन्त्रण चाहिँ गर्दैन। र हामी के देख्छ भने यही सानो एउटा व्यवसायी जसले चाहिँ घरखेत बेचेर ल्याएका गरगहना बेचेर ल्याएका पैसा लगानी गरेकोलाई चाहिँ खेदो खन्नु भनेको त त्यति जायज त होला जस्तो मलाई लाग्दैन। अहिले यहाँले पनि मूल्याङ्कन गर्ला, यहाँ जस्तो चाहिँ मिडियाहरूले यी कुराहरू 3 करोड चाहिँ नेपाली जनताहरूलाई आम नागरिकसँग पुर्याउनु पर्ने देख्छु मैले। किन भन्दा हाम्रो पीडा हामीलाई मात्रै थाहा हुने र 3 करोड जनतालाई थाहा नहुने भएपछि त हामीले जहिले पनि के अरे बदमासी गरेको मात्रै देखिन्छ।
राज्यको नीति नियम नमानेको देखिन्छ अथवा आम नागरिकलाई ठगेको देखिन्छ। ती कुराहरू त प्रष्ट हुनु पर्यो नि। 3 करोड नागरिकले प्रष्ट भएपछि मात्रै यसको चुरो चाहिँ के हो भन्ने कुराहरू बुझिसकेपछि मात्रै यसको समाधान होला भन्ने मेरो चाहिँ भनाइ।
यसै गरी समस्या उठाउने सिलसिलामा सल्लाहकारसम्म रहनुभएका टोपबहादुर खत्री, यहाँले चाहिँ देख्नुभएको ठ्याक्कै समस्या के हो? राज्यले कस्ता कस्ता नीति सुधार गर्दै हुन्थ्यो जस्तो लाग्छ?
विशेष गरी अहिले यो ट्याक्सी काठमाडौँ उपत्यकाको 3वटा जिल्लामा मिटर जडित ट्याक्सी चाहिँ 12,350 कुट्छन्। अहिले तपाईँको 2003 र 2004 मोडलका ट्याक्सीहरू लगभग 3500 को हाराहारीमा अहिले स्क्र्यापमा जाँदैछन्। यसको मतलब के त सट्टा भर्नामा यी गाडीहरू जाँदैछन्। यी गाडी सट्टा भर्ना हुँदै गर्दा विशेष गरी बागमती प्रदेश सरकारले एउटा एकल कम्पनीलाई विभिन्न कम्पनीको चाहिँ प्रतिस्पर्धा नगराइकन एकल कम्पनीको चाहिँ महँगो गाडी चाहिँ यो सट्टा भर्नामा लिन चाहिँ यो स्वरोजगार मजदुरहरूलाई चाहिँ बाध्य पारेको छ नीतिगत रूपमा। त्यो ताकि सम्मानित उच्च अदालत पाटनले दिएको परमादेशमा यो बागमती प्रदेश सरकारले चाहिँ के त यो मापदण्ड बनाउन मिल्दैन, यसको मापदण्ड चाहिँ के त सङ्घीय सरकारले बनाउनुपर्छ भनेर चाहिँ सङ्घीय सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा यो यसको मापदण्ड बनाउनुपर्छ भनेर परमादेश जारी भइरहेको अवस्थामा यो सङ्घीय सरकार मुखदर्शक र कानमा तेल हालेको आफ्नो मापदण्ड बनाउनुबाट चाहिँ के त एउटा चाहिँ साइड लागेको र आफ्नो क्षेत्राधिकार नपर्ने बागमती प्रदेश सरकारले चाहिँ के त यो मापदण्ड बनाएर जबरजस्ती यो स्वरोजगार मजदुरहरूलाई महँगो गाडी भिडाएर त्यो किन्न नसक्ने अवस्था सिर्जना गराएर नेपालको चाहिँ यो लगभग तपाईँको 3500 गाडीका 7000को हाराहारीका चालक र तिनका आश्रित परिवारहरूलाई अहिले चाहिँ के त विमुख बनाएर फेरि यी व्यक्तिहरू, यी स्वरोजगार व्यक्तिहरू कस्ता व्यक्ति छन् भन्दा विशेष गरी हिजो 8-10 वर्षसम्म खाडी मुलुकमा गएर केही पैसा कमाएर देशमा आएर त्यही पैसालाई चाहिँ बैङ्कमा धितो राखेर गाडी लिएका व्यक्ति, त्यसै गरी हिजो राष्ट्रसेवक कर्मचारी निम्न दर्जाको सेवा निवृत्त भएर त्यहाँबाट आएको पैसा चाहिँ बैङ्क तथा वित्तीय संस्थामा राखेर यो ट्याक्सीमा स्वरोजगार बनेका लगायत हिजो द्वन्द्वकालीन अवस्थामा तपाईँको चाहिँ लडाइँ लडेका तर राज्यले र युएन मिसनबाट अयोग्य ठानिएका अयोग्य लडाकुहरू चाहिँ के त आफूले पाएको पैसालाई एउटा बैङ्क तथा वित्तीय संस्थामा चाहिँ धितो राखेर लिएर ट्याक्सी लिएर स्वरोजगार बनेका मान्छेहरू छन्। विशेष गरी यिनीहरू लामो समयदेखि यो व्यवसाय गरेको अवस्था पनि होइन। उहाँहरूको चाहिँ अहिले पनि लगभग 2003 र 4 मोडलका ट्याक्सीहरूका स्वरोजगारहरूको अहिले पनि 3-4 लाख रुपियाँ चाहिँ बैङ्क तथा वित्तीय संस्थामा ऋण छ। अब यो ऋण हुँदै गर्दाखेरि तत्काल 2003 र 4 मोडलका गाडीहरूलाई बागमती प्रदेश सरकारले बाध्यकारी सिर्जना गरेर एउटा चाहिँ इलेक्ट्रिक मात्रै भेहिकल चाहिँ अरू सवारी साधनमा बस होस् या माइक्रो बस होस् या अन्य कुनै पनि सार्वजनिक सवारीका साधनमा इलेक्ट्रिक मात्रै लागू भनिएको छैन। त्यहाँ ग्यास, पेट्रोल, इलेक्ट्रिक जुन पनि खुल्ला गरिएको छ र सबै कम्पनीका गाडीहरू खुल्ला गरिएको छ, तर ट्याक्सीको हकमा चाहिँ एउटै मात्रै कम्पनीको गाडी के त इलेक्ट्रिक गाडी चाहिँ बाध्यता लिनका लागि बाध्यता सिर्जना गरेर अब पलायन गर्ने अवस्थामा पुगेको छ। म फेरि तपाईँलाई अलिकति जोड्न चाहेँ, जुन गाडी अहिले ट्याक्सीको चाहिँ सट्टा भर्नामा आउँछ त्यो टाटा कम्पनीको हो, त्यो गाडीको मूल्य त्यही सेम प्रकृतिको अझै बढी फिचर भएको, त्योभन्दा बढी फिचर भएको प्राइभेटमा लिँदाखेरि तपाईँको चाहिँ 29,59,000 पर्छ भने त्यही गाडी फेरि ट्याक्सीमा ल्याउँदाखेरि तपाईँको 36,59,000 पर्छ। यस्तो खालको यो बिचको करप्सन कसरी भएको छ र अब यो स्वरोजगारलाई विस्थापित गर्न चाहिँ के त बागमती प्रदेश सरकार चाहिँ के त एकदम अगाडि बढेको हुनाले यसलाई चाहिँ छिटोभन्दा छिटो सम्मानित उच्च अदालत पाटनले प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा जारी गरेको चाहिँ परमादेश जुन चाहिँ यो ट्याक्सी मिटर जडित ट्याक्सीको चाहिँ मापदण्ड बनाउनलाई चाहिँ जुन आदेश दियो छ यो यथाशीघ्र कार्यान्वयन गर्न र बागमती प्रदेश सरकारले चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको मापदण्डलाई चाहिँ तत्काल अहिले चाहिँ बन्द गरी यो ट्याक्सीको सट्टा भर्नालाई चाहिँ अहिले जुन चाहिँ छ जुन खालको सिन्डिकेटको छ यसलाई चाहिँ तत्काल दर्ता रोकी जुन जुन गाडीहरू जुन जुन गाडी जुन चाहिँ अब नेपालको कन्टेक्स्टमा भन्नुपर्दा सिओ पनि बन्दैन, जहाँ चाहिँ के त यी गाडीहरूको चाहिँ फलामको आयु चाहिँ तोकिएको छ। हेर्नुहोस्, अब हाम्रो भनाइ के हो भने यी गाडीहरूको चाहिँ के त VFT vehicle fitness test मार्फत चाहिँ के त गाडीहरू चाहिँ सञ्चालन हुन पाउनुपर्छ। यसलाई चाहिँ के त राज्यले कुनै आयु तोक्नु हुँदैन। यी चाहिँ चल्ने गाडीहरूलाई चल्न सक्ने अवस्थामा रहेकालाई चढेर चाहिँ सेवा दिनुपर्छ भने चल्न नसक्ने अवस्थाका गाडीहरूलाई यिनैलाई चाहिँ विद्युतीय पनि बनाउन सकिन्छ, यिनीहरूलाई ग्यासबाट चाहिँ फेरि चल्ने पनि बनाउन सकिन्छ। अनि यो हिसाबको चाहिँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ र राज्यको चाहिँ धेरै ठुलो धनराशि चाहिँ जुन चाहिँ यो नयाँ गाडी खरिद बिक्रीमा अब तपाईँ आफै चाहिँ हिसाब गर्नुहोस्, 36,99,000 इन्टु 3500 हिसाब गर्नुहोस् कति चाहिँ अरब अथवा खरब चाहिँ जान्छ विदेशमा, यो यहाँले विचार गर्नुहोस्। र स्वरोजगार मजदुरहरूलाई चाहिँ यहाँ पलायन गर्ने चाहिँ एक खालको खेल भयो हुनाले यो सिन्डिकेटलाई हटाउँदै सबै किसिमका सबै कम्पनीका र सबै स्वरोजगारले किन्न सक्ने खालका, चाहे त्यो विद्युतीय होस्, चाहे त्यो ग्यासबाट चल्ने होस्, चाहे त्यो तपाईँको पेट्रोलबाट होस्, जुनबाट चल्छ त्यो खालका चाहिँ सस्तो खालका स्वरोजगार चाहिँ यही देशमा स्वरोजगार रहने खालका गाडीहरू सबै कम्पनीका गाडी खुलाएर जुन पनि गाडी चाहिँ ट्याक्सीमा चाहिँ के अरे ल्याउन पाउने अथवा उपभोक्ताले कुनै एउटा गरिब उपभोक्ताले कम मूल्यको गाडी चढ्न सक्ने र ठुलो ठुलो मान्छे होला भिआइपीहरूले चाहिँ के त महँगो गाडी चढ्ने खालको चाहिँ सबै किसिमको गाडीहरू खुलाएर ट्याक्सीलाई चाहिँ खुल्ला बजार प्रतिस्पर्धा अनुसार सिन्डिकेट बिनाको चाहिँ सट्टा भर्न चाहिँ के त गर्नका लागि पनि अब यही तपाईँको मिडिया मार्फत चाहिँ आग्रह पनि गर्न थालेँ। ट्याक्सीमा चाहिँ अब धेरै चिजहरू चाहिँ छन्, समस्या छन्। अब यो त एउटा जेन्युन यो 3500 ट्याक्सीका स्वरोजगार तथा तिनका 7000 चालक र तिनमा आश्रित परिवारको कुरा रह्यो। अनि अर्को रह्यो यो निजी गाडीको सम्बन्धमा। तपाईँको निजी गाडीले खुलेआम रूपमा चाहिँ के त भाडाको काम गरिरहेको अवस्था छ अहिले, जुन चाहिँ राज्यको चाहिँ के त कानुनभन्दा विपरीत छ। नेपालको सङ्घीय कानुन सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा के व्यवस्था गरिएको छ भने रातो प्लेटको सवारी साधनले भाडाको काम गर्न पाउँदैन। अब यो नै यसरी नै राज्यले खुला छोड्ने हो भने तपाईँको चाहिँ उसो भए हामी मन्त्री अथवा प्रधानमन्त्री अथवा मन्त्रालयका सचिव अथवा अन्य कर्मचारीका चाहिँ के त सेतो प्लेट सरकारी प्लेटका गाडीहरू उहाँहरूलाई कार्यालय पुर्याइसकेपछि उहाँहरूबाट पनि त हामीले भाडाको काम गर्न सक्ने भयो नि। यदि चाहिँ गाडीको चाहिँ वर्गीकरण किन चाहिँ छुट्याएको, जस्तै यहाँ छ तपाईँको हरियो प्लेटको गाडी पर्यटकको मात्रै बोक्नका लागि हुन्छ, कालो प्लेटको गाडी सार्वजनिक पब्लिक बोक्नका लागि हुन्छ, रातो प्लेटको गाडी आफ्नो चाहिँ निजी प्रयोजनको लागि हुन्छ, पहेँलो प्लेटको गाडी संस्थानको लागि हुन्छ भने निलो प्लेटको गाडी विदेशी कूटनीतिक नियोगको लगायत तमाम यातायातको वर्गीकरण छ यातायात ऐनमा। त्यो व्यवस्था अनुसारको चाहिँ के त सवारीले काम गर्नुपर्छ। यो चाहिँ नेपालको कन्टेक्स्ट भनौँ अथवा काठमाडौँमा चाहिँ के त सबै अञ्चलका चाहिँ गाडी बाइकहरू चाहिँ आएर एउटा निजीमा दर्ता गर्ने तर भाडाको काम गर्ने कार्यले चाहिँ के त यो ट्याक्सी लगायत सम्पूर्ण सार्वजनिकका सवारी जस्तै बस, टेम्पू, माइक्रोहरूलाई चाहिँ एकदम प्रत्यक्ष असर पारेको छ। यो राज्यले कानुनको नीति नियममा मात्रै चाहिँ के त चल्न पाउने चाहिँ गर्नुपर्छ। यो नीति नियम र कानुनभन्दा बाहिरबाट सञ्चालित यी चिजहरूलाई चाहिँ बन्द गरिनुपर्छ। अब त्यसै गरी अब यो ट्याक्सीकै समस्यामा अर्को भन्दै गर्दा अहिले तपाईँको पटके जुन चाहिँ अस्थायी बाटो इजाजत भन्छ, जुन हामी यो मिटर जति ट्याक्सी काठमाडौँको 3वटा जिल्लाबाट सञ्चालित हुन्छ, काठमाडौँ, भक्तपुर र ललितपुर। यो 3वटाको मात्रै हामीले बाटो इजाजत लिएका छौँ राज्यसँग। तर हामी दोस्रो एम्बुलेन्सको रूपमा चाहिँ काम गर्ने चाहिँ सवारी हौँ। किन भन्दा भक्तपुर अनि चाबेलबाट हामी लिन गयो भने 400 रुपियाँ चाहिँ के त तिर्न पर्ने, ताकि सङ्घीय सरकारको टेकुबाट हामी 35 रुपियाँमा चाहिँ नवीकरण गर्छौँ भने तपाईँको प्रदेश सरकारबाट चाहिँ हामी 400 तिर्न चाहिँ बाध्य हुन्छ। यस्तो खालको चाहिँ सङ्घ र प्रदेश बिचको चाहिँ यो कानुन, यो चाहिँ करले चाहिँ हामीलाई एकदम थिलो थिलो पारेको छ। त्यसै गरी हामी यहाँ के छ ट्याक्सीको चाहिँ अतिक्रमणमा चाहिँ तपाईँको भारतीय गाडीहरू चाहिँ तपाईँको खुला रूपमा यहाँ आएर ट्याक्सीको रूपमा चाहिँ के त नागरिकहरूलाई सेवा दिने कार्य, जस्तै विदेशी यात्रु हुन् या स्वदेशी यात्रु, त्यो चाहिँ के त जुन विदेशी नेपालमा आइसकेपछि एउटा देशको चाहिँ जुन यातायात क्षेत्र छ, जुन ट्याक्सी पहिलो पाइला ट्याक्सीमा पर्नुपर्ने हो, तर यहाँ अतिक्रमण भएर के त भारतीय गाडीहरूले तपाईँको यहाँ ठाउँ ठाउँमा चोक चोकमा चाहिँ एउटा चाहिँ मेसै सञ्चालन गरेर चाहिँ खाएर पोहोर गरेर जाने, यो वातावरणलाई प्रदूषण गर्ने र अर्को चाहिँ तपाईँको चाहिँ हाम्रा यात्रुहरू चाहिँ सबै उनीहरू भारतीय गाडीहरूले चाहिँ मालसामानदेखि लिएर सबै यात्रुहरू चाहिँ उनीहरूले चाहिँ बोक्ने गरेको यो खुला तपाईँको यो हाम्रो चाहिँ नीति नियमले चाहिँ नहेरेको हो कि अथवा राज्यले चाहिँ यत्तिकै छोडिदिएको, यसप्रति पनि के त हामीलाई एकदमै मारमा परेको छ। यो पनि विदेशी गाडीहरूले चाहिँ यहाँ आएर चाहिँ भाडाको काम गर्न अथवा विदेशी गाडीहरूले यहाँ आएर माल सामान बोक्ने काम चाहिँ के त तत्काल रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो यो तपाईँको मिडिया मार्फत चाहिँ मैले आम नागरिक अनि बुद्धिजीवी लगायत सम्पूर्ण सरकारहरूलाई निकाएर सरकारलाई यो पनि आग्रह गर्न चाहे।
अब म अध्यक्षज्यूपट्टि जान चाहन्छु। तपाईँहरू राज्यले हामीमाथि अलिकति अत्याचार गर्यो भन्ने खालको अभिव्यक्ति तपाईँहरू सबै ट्याक्सी सङ्घहरूबाट पनि सुन्न पाइन्छ, यहाँको बोलीबाट पनि त्यस्तै त्यस्तै प्रश्न हुन्छ। राज्यले किन उपेक्षामा राख्यो तपाईँहरूलाई, किन उपेक्षा गर्यो भने जस्तो लाग्छ तपाईँलाई चाहिँ?
यो राज्यले यो हामी व्यवसाय चालकहरूलाई हेर्ने दृष्टिकोण एकदमै यो गलत छ। किनकि मैले भने हामी यदि स्वरोजगार चालकहरू 12,350 हाम्रो काठमाडौँमा त अहिले दर्ता भएको छ, त्यो चालकहरू त्यो व्यवसायहरूले चाहिँ हालेको चाहिँ भोट चाहिँ काम लाग्ने होइन। हामी ट्याक्सी चालकलाई हेर्ने दृष्टिकोण चाहिँ उहाँहरूलाई चाहिँ किन चाहिँ यो फरक चाहिँ ढङ्गले हेर्नुहुन्छ? यो हामी पनि यही देशको नागरिक हो। जस्तै कोरोनाको महामारीमा भयो, हेर्नुहोस्, दोस्रो एम्बुलेन्सको रूपमा हामीले चाहिँ के अरे चाहिँ सेवा दिने क्रममा चाहिँ हाम्रो चालकहरू चाहिँ धेरैको चाहिँ त्यहाँ चाहिँ के अरे चाहिँ निधन हुनुभयो होइन, रोग सरेर। यसको लागि चाहिँ राज्यले कहिले पनि क्षतिपूर्ति दिएन। हामीलाई क्षतिपूर्ति नदिनु नै एकदम राज्यले चाहिँ हेर्ने दृष्टिकोण एकदम गलत छ। यसको लागि चाहिँ सरकारसँग म के अनुरोध गर्न चाहन्छु भने हामी पनि नेपाली नागरिक भएकोले धेरै थोरै हामीले ऋण गरेर चाहिँ हामीले ट्याक्सी किन्छौँ। त्यसको लागि राज्यले दिनुपर्ने सेवा सुविधा एकदमै कम भएकोले यसलाई चाहिँ फरक ढङ्गले बुझिदिनु हुन अनुरोध गर्छु।
अनि सँगसँगै एउटा जोडिएको विषय पनि यहाँ उठाइहालौँ। यो पठाओ सञ्चालनमा आइकन चाहिँ ट्याक्सीवालाहरूलाई साह्रै मार पर्यो भन्ने खालको कुराहरू सुनिन्थे। कति ठाउँमा त ट्याक्सीवालाहरूले पठाओहरूलाई कुटेको पनि सञ्चार माध्यममा विभिन्न ठाउँमा स्पष्टसँग देख्न पाइएकै छ हामीले घटनाहरू, होइन? यस विषयमा चाहिँ तपाईँहरू किन एउटा कसैले गरी खानुपर्छ भन्ने मानसिकता तपाईँहरूमा नभएको हो कि भन्न खोजेको, किन तपाईँहरू ती कुराहरूमा बेला बेला आन्दोलन गर्ने लगायतका कुराहरू गर्नुभयो, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हामी यो एप्सबाट हामी कुनै पनि हामी यो के अरे टाढा हुन सक्दैनौँ होइन। यो अलिकता चाहिँ हाम्रो नेपाली एप्स भइदिए भए नेपालमै चाहिँ हाम्रो नेपाल सरकारलाई चाहिँ राज्यको चाहिँ राजस्व ढुकुटी यहीँ रहन्थ्यो भने हजुरले भन्नुभएको जस्तै यो चाहिँ जुन प्रकृतिको चाहिँ एप्स छ त्यो प्रकृतिको जति पनि यो अहिले हामीले तिर्नुपर्ने 15 कमिसन बङ्गलादेश जाने भएकोले हामीले विरोध गरेको हो। नेपाली एप्स हुनुपर्छ, यो महानगरपालिकाको एप्स हुनुपर्छ भन्ने हाम्रो पटक पटक हामीले चाहिँ मन्त्रालय होस् अथवा चाहिँ जहाँसुकै पनि हामीले चाहिँ ज्ञापन पत्र बुझाउँदाखेरि चाहिँ हामीले सरकारलाई हामीले दिएको छ। यसमा हाम्रो कुनै पनि हाम्रो आपत्ति होइन। मिटर सँगसँगै हाम्रो जति पनि 12,300 ट्याक्सी चालकमा सबै विज्ञ सबै पढेको लेखेको छैन होइन। त्यसमा चाहिँ यो मिटरलाई पनि परिमार्जन समय सान्दर्भिक परिमार्जन गर्दै, जस्तै उदाहरणको लागि हाम्रो आमा बुवाहरू कलङ्की अथवा चाहिँ कोटेश्वर गाउँबाट आउँदै हुनुहुन्छ भने उहाँहरूलाई त त्यो एप्स भन्ने विषय त थाहा छैन, के हो एप्स भन्ने कुरो होइन। त्यसको लागि चाहिँ राज्यले दिएको चाहिँ एउटा मिटर छ होइन। मिटरमा चाहिँ अहिलेको समय सान्दर्भिक भाडा बढाउँदै जान्ने बुझ्नेलाई अथवा चाहिँ पढे लेखेकालाई चाहिँ यो एप्स चाहिँ सञ्चालन गरे चाहिँ एकदम राम्रो हुन्थ्यो र नेपाली एप्स चाहिँ हुनुपर्छ। हामीलाई कुनै यो चाहिँ कुनैसँग लडन्त भिडन्त गर्नुपर्ने छैन। त्यसको लागि चाहिँ हाम्रो महासचिवज्यूले चाहिँ यो पठाएको विषयमा चाहिँ मुद्दाहरू चाहिँ हामीले चाहिँ हालेको पनि त्यो हामीसँग जानकारी छ। उहाँबाट थप जानकारी लिनुहोला।
ठ्याक्कै मैले जान्न खोजेको कुरा चाहिँ के हो भने अब म महासचिवतिर जान चाहन्छु।
हजुर,
यसले ठ्याक्कै तपाईँले देख्नुभएको यो पठाओले मेरो प्रश्न कहाँनिर भने ठ्याक्कै तपाईँहरूको कमाइमा असर गरे गरेन अथवा यसले तपाईँहरूलाई कस्तो खालको असर पार्यो, समग्रमा ट्याक्सी व्यवसायीहरूको कस्तो खालको कुरा सुन्न पाउनुहुन्छ तपाईँ महासचिवमा जानकारी त आउला नि अरूबाट।
अब यस विषयमा चाहिँ के हो भन्दा पठाओ अन्य कुनै एप्सको विरोधमा हामी गरेका होइनौँ। यहाँले थोरै प्रश्न गर्नुभएको थियो, कमाइ सबैले गरी खानुपर्छ भन्नुभएको थियो। कमाइ सबैले गरेर खान पाउनुपर्छ, गरेर खानलाई सबैले पाउनुपर्छ, त्यो कसैले रोक्न मिल्दैन, यो सत्य हो। तर कुरो के हो भने गरेर खान पाइन्छ भन्दैमा हाम्रो ट्याक्सीमा पनि व्यवसाय गर्ने भनेको त हामीले सेवा दिने होला नि, त्यसमा राखेर हामीले चाहिँ तास खेलाउनु त मिल्दैन होला। राज्यको नीति नियममा रहेर काम गर्नुपर्छ नि, होइन? हामीले त्योभन्दा बाहिर जान त पाइँदैन।
होइन, तपाईँहरूले भनेको त ठिक छ कि, तर मेरो प्रश्न कहाँनिर हो भने ट्याक्सी व्यवसायीहरूबाट अथवा ट्याक्सी ड्राइभरहरूबाट, ट्याक्सी चालकहरूबाट विभिन्न ठाउँमा पठाओवालाहरूलाई कुटिएको समस्याहरू धेरै मात्रामा आए।
त्यसै गरी
यदि तपाईँहरूले गरी खान पाउनुपर्छ भन्नुहुन्छ भने तपाईँहरू समितिको तर्फबाट त्यसरी पठाओवालाहरूलाई माथि हातपात गर्ने ट्याक्सी सञ्चालकहरूलाई तपाईँहरूले कारवाही गर्नुभयो कि भएन?
होइन, यो यहाँको प्रश्नमा म अलिकति विमति राख्छु। विभिन्न सञ्चार माध्यमले अब यहाँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ, हाइलाइट्स गर्ने भनेको फरक कुरा हो र कतिपय मिडियाकर्मीहरूले के चाहिँ हुन्छ भ्युजको लागि अलिकति फरक तरिकाले बङ्ग्याएर गर्ने हुन्छ। कुनै पनि ट्याक्सी चालकले तपाईँको बिना गल्ती उहाँ चाहिँ पठाओ चालक मानौँ न एउटा मोटरसाइकल चालकले हातपात नगरी हामीसँग जोडिएका, हाम्रो संस्थामा जोडिएका चालकहरूले त्यो हातपात गर्ने ती खालका चाहिँ गतिविधि कदापि गर्नुहुन्न। किन भन्दा हामीले प्रत्येक चालकहरूलाई यी कुराहरू सिकाएका छौँ, हामीले प्रशिक्षण गरेका छौँ। हामीले कसरी गरेका छौँ भने हाम्रो संस्थामा आइसकेपछि मर्यादित हुनुपर्छ, पेसालाई व्यवस्थित बनाउनुपर्छ भनेर हामीले यो संस्था खोलिसकेपछि हाम्रा सदस्यहरूलाई ती प्रशिक्षणहरू प्रत्येकलाई गरेका हुन्छ। त्यसकारण हाम्रा संस्थाका व्यक्तिहरूले कहिले पनि हातपात गरेका हुँदैन। जस्तो कसैले चाहिँ अपराध गर्नको लागि चाहिँ उत्साउँछ भने त त्यो उहाँ पनि गलत हो नि त, उहाँको पनि दोषी हुनुहुन्छ। जस्तो यहाँले अब मलाई चाहिँ बारम्बार चाहिँ अब पेलिरहनुहुन्छ अथवा चाहिँ मलाई चाहिँ हिर्काउनु भयो भने त मैले चुप लाएर त बस्न सक्दिनँ नि, एकचोटि सुहाउँला, दुईचोटि सुहाउँला, तिनचोटि सुहाउँला, तेस्रो पटक त मैले प्रतिकार त गर्छु नि। भएको चाहिँ यो हो। र कुनै एउटा पठाएको चालक अथवा यो चाहिँ बाइक चालकहरूलाई हाम्रा चाहिँ चालकहरूले कुटपिट गरेको भन्ने चाहिँ यो चाहिँ गलत हो। यो हामीले चाहिँ यो स्वीकार्न सक्दैनौँ। किनभने हामीले चाहिँ अब मैले भनिसकेँ प्रशिक्षणहरू दिएका छौँ, हामीले चाहिँ व्यवस्थित मर्यादित बनाउनुको लागि नै यो संस्थालाई उत्पादन गरेका हौँ, होइन, यो संस्थालाई के अरे बनाएका हौँ। त्यसकारण यो चाहिँ पूर्ण रूपले गलत हो। हामीले त्यो गरेका छैनौँ, हामी गर्न पनि दिँदैनौँ। र कारबाहीको कुरा आउँछ, कारबाही हामीले गर्नु मिल्दैन, हामीले सिफारिस गर्ने हो। कारबाही कसैलाई पनि हामीले गर्ने, हामीले कारबाही गर्ने निकाय होइन। हामीले कसैले गलत गर्छौँ भने, हाम्रो सदस्यले गलत गर्छ भने हामीले सिफारिस गर्छौँ र सिफारिसको अनुसार उहाँले सम्बन्धित निकायले कारबाही गर्छ।
म अध्यक्षज्यूतिर जान चाहन्छु। तपाईँहरूले चाहिँ एउटा यो झलक्क हेर्दा चाहिँ दादागिरी देखा हो कि भने जस्तो क्या, सामान्य अवस्थामा पनि तपाईँहरूमाथि अब भन्न खोजेको ट्याक्सी चालकहरूले कहीँ एक्सिडेन्ट परेको ठाउँमा अथवा यस्तो उस्तो ठाउँहरूमा अन्य यातायात अन्य व्यवसायीहरूभन्दा यो ट्याक्सी व्यवसायीहरूमा चाहिँ के छ भने एकजुट भइदिइहाल्ने, आफ्नो गल्ती भएको ठाउँमा पनि एकजुट भइदिइहाल्ने, एक भइहाल्ने, अनि त्यसलाई समाधानको बाटोभन्दा पनि आफू चोखिने बाटो, आफू चाहिँ आफ्नो चाहिँ गल्ती नस्वीकार्नेतिर जाने खालको देखिन्छ। यो सरासर दादागिरी जस्तो देखिन्छ। तपाईँ अध्यक्षको हैसियतले यसलाई के भन्नुहुन्छ?
एकदम यसमा चाहिँ छैन त्यस्तो हाम्रो साथीहरूले जति पनि
यो त शक्तिको प्रदर्शन गर्न खोजेर चाहिँ तर्साउन खोजेको जस्तो देखिन्छ।
होइन हजुरले भने जस्तो यो एकदम दादागिरी छैन यसमा। त्यो हजुरले चाहिँ गलत कसरी हेर्नुभयो त्यो आफ्नो ठाउँ रह्यो होइन। एउटा चालकलाई बाटोमा कसैले कुट्दै गर्दाखेरि अर्को चालक त हेर्ने कुरा त भएन, के भइरहेछ साथी, तपाईँलाई अन्याय पऱ्यो हो कि होइन, तपाईँलाई अन्याय पऱ्यो, अन्यायको विरुद्धमा म नै छु है, हामी नै छौँ है भन्ने को लागि त्यो यसो वरिपरि बसेर चाहिँ सहयोगको लागि चाहिँ यसो हातैमाले गरे हो। त्यसको लागि चाहिँ हामी दादागिरी, हामी डनै हो, हामी यो देशको चाहिँ सर्वहारा हो भनेर हामीले कदापि हाम्रो चाहिँ सर्वहारा चालकहरूले त्यस्तो गर्दैन। त्यो गरे भए पनि एकदम गलत हो भन्न चाहन्छु म।
आगामी दिनमा तपाईँहरूलाई यो ट्याक्सी व्यवसायलाई चाहिँ अझ राम्रो बनाउनको लागि होइन, यसलाई एकदम सभ्य ढङ्गले सञ्चालन गर्नको लागि यसलाई अलिकति तपाईँहरूबाट तपाईँहरूको समितिहरूले बनाएको योजना, कार्यक्रम योजना केही छ, नीति तयार गर्नुभएको केही छ?
एकदम हामीले त बार बार साथीहरूलाई भनिरहेछौँ होइन, के अरे सङ्घ संस्थामा तपाईँहरू आबद्ध भइरहँदा हामीले संस्थाले दिनुपर्ने सेवा सुविधाहरू के हो त, राज्यसँग चाहिँ माग्नुपर्ने हामीले के हो त, त्यो हामी जबसम्म चाहिँ हामी व्यवसाय स्वरोजगारहरू एकता हुँदैनौँ तबसम्म राज्यले हामीलाई पेलिरहन्छ। यसको लागि म आम ट्याक्सी चालक दाजुभाइहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू निर्धक्क भएर चाहिँ आफ्नो मनले खाएको संस्था अथवा समिति होइन तपाईँहरू आबद्ध हुनुहोस्। हामी यो बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजमै आबद्ध हुनुपर्छ भन्ने हाम्रो छैन। अहिले विभिन्न ABCD हुनुहुन्छ होइन, तपाईँहरूलाई पाए पनि तपाईँहरूलाई चाहिँ विश्वास होइन के छ, कसको योजना के छ भन्ने कुरा तपाईँले चाहिँ बुझिसक्नु भएको छ। हामीले चाहिँ छर्लङ्ग छ। हामी विगत दिनदेखि अहिलेको दिनसम्म अझै पनि हामी राज्यसँग चाहिँ लडिरहेको छौँ। किन लडिरहेको छौँ भन्ने मैले हजुरलाई पहिला पनि भनिसकेको छु। 2003 र 4 को चाहिँ जति पनि मोडलका गाडीहरू छन् हामी एकदम अन्यायमा परेका छौँ। राज्यले हाम्रो चाहिँ ढोका ढोकामा हामी ढोका ढोका जाँदाखेरि हाम्रो चाहिँ सुनवाई गर्नुभएको छैन। एकदम यसमा हामी पीडा छौँ। यसको लागि चाहिँ छिटोभन्दा छिटो चाहिँ हाम्रो 3 र 4 को मोटरको चाहिँ गाडीहरूलाई चाहिँ स्क्राइब गर्नुको लागि चाहिँ हामीले चाहेको जुनसुकै प्रकृतिको चाहिँ व्यवसाय गर्ने चाहिँ एउटा चाहिँ राज्यले चाहिँ त्यो ग्यारेन्टी गरिदियोस्। हामी कुनै कम्पनीको विरोधी होइन, हामी कुनै ऊ होइन। हामीले चाहेको खण्डमा जुनसुकै टेन्डर प्रक्रियाबाट सरकारले चाहिँ जुन ट्याक्सीलाई चाहिँ हामी त सरकारले चाहिँ एउटा टेन्डर कम्पनीलाई टेन्डर खुलाएर जुनको चाहिँ सस्तो हुन्छ होइन, त्यो प्रतिस्पर्धा गराएर चाहिँ सरकारले चाहिँ त्यो नीति अप्नाइदियो भने हामी चाहिँ ग्यासबाट अथवा पेट्रोलबाट अथवा चाहिँ विद्युतबाट होइन अथवा चाहिँ ऊर्जा, अहिले त हरेक किसिमको चाहिँ त हजुरले देख्नु भएको छ सवारी साधनहरू, त्यस्तो किसिमको हामी लिन चाहन्छौँ। छिटोभन्दा छिटो चाहिँ राज्यले चाहिँ हाम्रो चाहिँ व्यवसायको माग सुनिदियोस् भन्न चाहन्छु।
कस्तो कस्तो नीति अथवा कस्तो कस्तो नीति लागू गर्दै हुन्थ्यो जस्तो लाग्छ, कस्तो कस्तो नीतिमा सुधार गर्दै हुन्थ्यो जस्तो लाग्छ? तपाईँले सर र आज हाम्रो दर्शकलाई स्पष्ट बुझ्ने गरी भनिदिनुहोस् न। अबका आजसम्म राज्य पक्षबाट पनि जे भयो भयो, तर आगामी दिनमा चाहिँ यो कुरा सुधार्दै हुन्थ्यो, यो नियम चाहिँ परिवर्तन गर्दै हुन्थ्यो, यस्ता यस्ता नीति नियम चाहिँ बनाइदिए हुन्थ्यो, हाम्रो तर्फबाट हामीलाई सहज हुन्थ्यो, व्यवसाय गर्न सहज हुन्थ्यो भन्ने खालका केही तपाईँसँग कुरा त्यस्ता छन्?
राज्यले त हामी मैले अघि नै भनिसकेँ, राज्यले चाहिँ हामीहरूलाई चाहिँ अलिकता सहुलियतपूर्ण व्यवसाय गर्ने चाहिँ वातावरण बनाइदियोस्। ब्याङ्क वित्तीय संस्थामा एकदम अहिले चाहिँ ब्याजहरू महँगो छ, त्यसमा सरल सुलभ ढङ्गले चाहिँ गरिदियोस्। हामी चालकहरूलाई चाहिँ रोजीरोटी खानको लागि चाहिँ विदेश मरुभूमिमा हामी जान बाध्य नपारियोस्। हामी यही देशमा बस्न चाहन्छौँ। हामीले छोराछोरीलाई त विदेश पठायौँ ऋण धन गरेर भने हामी बुढा भइसक्यो, हामी अहिले लगभग 43-44 वर्षको हाम्रो एज भइसक्यो। अब हामी बाध्य भएर चाहिँ हामी विदेश पलायन हुने अवस्था छ। किनकि तपाईँको चाहिँ हजुरले भन्नुभयो पठाओसँग चाहिँ हाम्रो कुनै दुश्मनी होइन। पठाओ को बाइकसँग चाहिँ हामी चाहिँ 50,000को बाइकसँग चाहिँ हाम्रो चाहिँ 25-30 लाखको चाहिँ ट्याक्सीले चाहिँ कम्पिटिसन गर्नुपर्छ। किनकि हजुरले हामीले चाहिँ सेवा दिँदाखेरि हरेक चाहिँ ट्याक्सी चालकले चाहिँ ठग्यो होइन, हरेक चाहिँ गतिविधिहरू यो चाहिँ विगतका घटनाहरूले देखायो होला। तर अहिले चाहिँ हजुरले भने जस्तो त्यस्तो एकदम सुधार, एकदम चालकहरू मर्यादित हुँदै गएको छ। राज्यले पनि हामीलाई हेर्ने दृष्टिकोण अलिक फरक भइदियोस् भन्ने मेरो चाहना हो।
हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा जाँदा जाँदै यहाँहरू यो हाम्रो यो समस्या चाहिँ राख्नै पाए हुन्थ्यो, यो चाहिँ अनिवार्य थियो, यो चाहिँ सरकारले सुनिदिए हुन्थ्यो भन्ने अन्य केही तपाईँहरूको मनमा छन् भने अन्तिममा तपाईँले राख्न सक्नुहुन्छ।
अब भर्खरै हाम्रो सरले पनि भन्नुभयो जति समस्याहरू चाहिँ अब निजी सवारी साधनहरूबाट भयो र जुन पटके सम्बन्धी जुन हाम्रो चाहिँ अब भ्याली बाहिर कतै जाँदाखेरि।
विशेष गरी अहिले यो ट्याक्सी काठमाडौँ उपत्यकाको 3वटा जिल्लामा मिटर जडित ट्याक्सी चाहिँ 12,350 कुट्छन्। अहिले तपाईँको 2003 र 2004 मोडलका ट्याक्सीहरू लगभग 3500 को हाराहारीमा अहिले स्क्र्यापमा जाँदैछन्। यसको मतलब के त सट्टा भर्नामा यी गाडीहरू जाँदैछन्। यी गाडी सट्टा भर्ना हुँदै गर्दा विशेष गरी बागमती प्रदेश सरकारले एउटा एकल कम्पनीलाई विभिन्न कम्पनीको चाहिँ प्रतिस्पर्धा नगराइकन एकल कम्पनीको चाहिँ महँगो गाडी चाहिँ यो सट्टा भर्नामा लिन चाहिँ यो स्वरोजगारमा मजदुरहरूलाई चाहिँ बाध्य पारेको छ नीतिगत रूपमा। त्यो ताकि सम्मानित उच्च अदालत पाटनले दिएको परमादेशमा यो बागमती प्रदेश सरकारले चाहिँ के त यो मापदण्ड बनाउन मिल्दैन, यसको मापदण्ड चाहिँ के त सङ्घीय सरकारले बनाउनुपर्छ भनेर चाहिँ सङ्घीय सरकारको प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा यो यसको मापदण्ड बनाउनुपर्छ भनेर परमादेश जारी भइरहेको अवस्थामा यो सङ्घीय सरकार मुखदर्शक र कानमा तेल हालेको आफ्नो मापदण्ड बनाउनुबाट चाहिँ के त एउटा चाहिँ साइड लागेको र आफ्नो क्षेत्राधिकार नपर्ने बागमती प्रदेश सरकारले चाहिँ के त यो मापदण्ड बनाएर जबरजस्ती यो स्वरोजगार मजदुरहरूलाई महँगो गाडी भिडाएर त्यो किन्न नसक्ने अवस्था सिर्जना गराएर नेपालको चाहिँ यो लगभग तपाईँको 3500 गाडीका 7000को हाराहारीका चालक र तिनका आश्रित परिवारहरूलाई अहिले चाहिँ के त विमुख बनाएर फेरि यी व्यक्तिहरू, यी स्वरोजगार व्यक्तिहरू कस्ता व्यक्ति छन् भन्दा विशेष गरी हिजो 8-10 वर्षसम्म खाडी मुलुकमा गएर केही पैसा कमाएर देशमा आएर त्यही पैसालाई चाहिँ बैङ्कमा धितो राखेर गाडी लिएका व्यक्ति, त्यसै गरी हिजो राष्ट्रसेवक कर्मचारी निम्न दर्जाको सेवा निवृत्त भएर त्यहाँबाट आएको पैसा चाहिँ बैङ्क तथा वित्तीय संस्थामा राखेर यो ट्याक्सीमा स्वरोजगार बनेका लगायत हिजो द्वन्द्वकालीन अवस्थामा तपाईँको चाहिँ लडाइँ लडेका तर राज्यले र युएन मिसनबाट अयोग्य ठानिएका अयोग्य लडाकुहरू चाहिँ के त आफूले पाएको पैसालाई एउटा बैङ्क तथा वित्तीय संस्थामा चाहिँ धितो राखेर लिएर ट्याक्सी लिएर स्वरोजगार बनेका मान्छेहरू छन्। विशेष गरी यिनीहरू लामो समयदेखि यो व्यवसाय गरेको अवस्था पनि होइन। उहाँहरूको चाहिँ अहिले पनि लगभग 2003 र 4 मोडलका ट्याक्सीहरूका स्वरोजगारहरूको अहिले पनि 3-4 लाख रुपियाँ चाहिँ बैङ्क तथा वित्तीय संस्थामा ऋण छ। अब यो ऋण हुँदै गर्दाखेरि तत्काल 2003 र 4 मोडलका गाडीहरूलाई बागमती प्रदेश सरकारले बाध्यकारी सिर्जना गरेर एउटा चाहिँ इलेक्ट्रिक मात्रै भेहिकल चाहिँ अरू सवारी साधनमा बस होस् या माइक्रो बस होस् या अन्य कुनै पनि सार्वजनिक सवारीका साधनमा इलेक्ट्रिक मात्रै लागू भनिएको छैन। त्यहाँ ग्यास, पेट्रोल, इलेक्ट्रिक जुन पनि खुल्ला गरिएको छ र सबै कम्पनीका गाडीहरू खुल्ला गरिएको छ, तर ट्याक्सीको हकमा चाहिँ एउटै मात्रै कम्पनीको गाडी के त इलेक्ट्रिक गाडी चाहिँ बाध्यता लिनका लागि बाध्यता सिर्जना गरेर अब पलायन गर्ने अवस्थामा पुगेको छ। म फेरि तपाईँलाई अलिकति जोड्न चाहेँ, जुन गाडी अहिले ट्याक्सीको चाहिँ सट्टा भर्नामा आउँछ त्यो टाटा कम्पनीको हो, त्यो गाडीको मूल्य त्यही सेम प्रकृतिको अझै बढी फिचर भएको, त्योभन्दा बढी फिचर भएको प्राइभेटमा लिँदाखेरि तपाईँको चाहिँ 29,99,000 पर्छ भने त्यही गाडी फेरि ट्याक्सीमा ल्याउँदाखेरि तपाईँको 36,99,000 पर्छ। यस्तो खालको यो बिचको करप्सन कसरी भएको छ र अब यो स्वरोजगारलाई विस्थापित गर्न चाहिँ के त बागमती प्रदेश सरकार चाहिँ के त एकदम अगाडि बढेको हुनाले यसलाई चाहिँ छिटोभन्दा छिटो सम्मानित उच्च अदालत पाटनले प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा जारी गरेको चाहिँ परमादेश जुन चाहिँ यो ट्याक्सी मिटर जडी ट्याक्सीको चाहिँ मापदण्ड बनाउनलाई चाहिँ जुन आदेश दिएको छ यो यथाशीघ्र कार्यान्वयन गर्न र बागमती प्रदेश सरकारले चाहिँ आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर गरेको मापदण्डलाई चाहिँ तत्काल अहिले चाहिँ बन्द गरी यो ट्याक्सीको सट्टा भर्नालाई चाहिँ अहिले जुन चाहिँ छ, जुन खालको सिन्डिकेटको छ, यसलाई चाहिँ तत्काल दर्ता रोकी जुन जुन गाडीहरू जुन चाहिँ अब नेपालको कन्टेक्समा भन्नुपर्दा सिओ पनि बन्दैन, जहाँ चाहिँ के त यी गाडीहरूको चाहिँ फलामको आयु चाहिँ तोकिएको छ। हेर्नुहोस्, अब हाम्रो भनाइ के हो भने यी गाडीहरूको चाहिँ के त VFT vehicle fitness test मार्फत चाहिँ के त गाडीहरू चाहिँ सञ्चालन हुन पाउनुपर्छ। यसलाई चाहिँ के त राज्यले कुनै आयु तोक्नु हुँदैन। यी चाहिँ चल्ने गाडीहरूलाई चल्न सक्ने अवस्थामा रहेकालाई चढेर चाहिँ सेवा दिनुपर्छ भने चल्न नसक्ने अवस्थाका गाडीहरूलाई यिनैलाई चाहिँ विद्युतीय पनि बनाउन सकिन्छ, यिनीहरूलाई ग्यासबाट चाहिँ फेरि चल्ने पनि बनाउन सकिन्छ। अनि यो हिसाबको चाहिँ तरिकाले चाहिँ अगाडि बढ्नुपर्छ र राज्यको चाहिँ धेरै ठुलो धनराशि चाहिँ जुन चाहिँ यो नयाँ गाडी खरिद बिक्रीमा अब तपाईँ आफै चाहिँ हिसाब गर्नुहोस्, 36,99,000 इन्टु 3500 हिसाब गर्नुहोस् कति चाहिँ अरब अथवा खरब चाहिँ जान्छ विदेशमा, यो यहाँले विचार गर्नुहोस्। र स्वरोजगार मजदुरहरूलाई चाहिँ यहाँ पलायन गर्ने चाहिँ एक खालको खेल भए हुनाले यो सिन्डिकेटलाई हटाउँदै सबै किसिमका सबै कम्पनीका र सबै स्वरोजगारले किन्न सक्ने खालका, चाहे त्यो विद्युतीय होस्, चाहे त्यो ग्यासबाट चल्ने होस्, चाहे त्यो तपाईँको पेट्रोलबाट होस्, जुनबाट चल्छ त्यो खालका चाहिँ सस्तो खालका स्वरोजगार चाहिँ यही देशमा स्वरोजगार रहने खालका गाडीहरू सबै कम्पनीका गाडी खुलाएर जुन पनि गाडी चाहिँ ट्याक्सीमा चाहिँ के अरे ल्याउन पाउने अथवा उपभोक्ताले कुनै एउटा गरिब उपभोक्ताले कम मूल्यको गाडी चढ्न सक्ने र ठुलो ठुलो मान्छे होला भिआइपीहरूले चाहिँ के त महँगो गाडी चढ्ने खालको चाहिँ सबै किसिमको गाडीहरू खुलाएर ट्याक्सीलाई चाहिँ खुल्ला बजार प्रतिस्पर्धा अनुसार सिन्डिकेट बिनाको चाहिँ सट्टा भर्न चाहिँ के त गर्नका लागि पनि अब यही तपाईँको मिडिया मार्फत चाहिँ आग्रह पनि गर्न थाले। ट्याक्सीमा चाहिँ अब धेरै चिजहरू चाहिँ समस्या छन्। अब यो त एउटा जेन्युन यो 3500 ट्याक्सीका स्वरोजगार तथा तिनका 7000 चालक र तिनमा आश्रित परिवारको कुरा रह्यो। अनि अर्को रह्यो यो निजी गाडीको सम्बन्धमा। तपाईँको निजी गाडीले खुलेआम रूपमा चाहिँ के त भाडाको काम गरिरहेको अवस्था छ अहिले, जुन चाहिँ राज्यको चाहिँ के त कानुनभन्दा विपरीत छ। नेपालको सङ्घीय कानुन सवारी तथा यातायात व्यवस्था ऐन 2049 मा के व्यवस्था गरिएको छ भने रातो प्लेटको सवारी साधनले भाडाको काम गर्न पाउँदैन। अब यो नै यसरी नै राज्यले खुला छोड्ने हो भने तपाईँको चाहिँ उसो भए हामी मन्त्री अथवा प्रधानमन्त्री अथवा मन्त्रालयका सचिव अथवा अन्य कर्मचारीका चाहिँ के त सेतो प्लेट सरकारी प्लेटका गाडीहरू उहाँहरूलाई कार्यालय पुर्याइसकेपछि उहाँहरूबाट पनि त हामीले भाडाको काम गर्न सक्ने भयो नि। यदि चाहिँ गाडीको चाहिँ वर्गीकरण किन चाहिँ छुट्याएको, जस्तै यहाँ छ तपाईँको हरियो प्लेटको गाडी पर्यटक मात्रै बोक्नका लागि हुन्छ, कालो प्लेटको गाडी सार्वजनिक पब्लिक बोक्नका लागि हुन्छ, रातो प्लेटको गाडी आफ्नो चाहिँ निजी प्रयोजनको लागि हुन्छ, पहेँलो प्लेटको गाडी संस्थानको लागि हुन्छ भने निलो प्लेटको गाडी विदेशी कूटनीतिक नियोगको लगायत तमाम यातायातको वर्गीकरण छ यातायात ऐनमा। त्यो व्यवस्था अनुसारको चाहिँ के त सवारीले काम गर्नुपर्छ। यो चाहिँ नेपालको कन्टेस्ट भनौँ अथवा काठमाडौँमा चाहिँ के त सबै अञ्चलका चाहिँ गाडी बाइकहरू चाहिँ आएर एउटा निजीमा दर्ता गर्ने तर भाडाको काम गर्ने कार्यले चाहिँ के त यो ट्याक्सी लगायत सम्पूर्ण सार्वजनिकका सवारी जस्तै बस, टेम्पू, माइक्रोहरूलाई चाहिँ एकदम प्रत्यक्ष असर पारेको छ। यो राज्यले कानुनको नीति नियममा मात्रै चाहिँ के त चल्न पाउने चाहिँ गर्नुपर्छ। यो नीति नियम र कानुनभन्दा बाहिरबाट सञ्चालित यी चिजहरूलाई चाहिँ बन्द गरिनुपर्छ। त्यसै गरी अब यो ट्याक्सीकै समस्यामा अर्को भन्दै गर्दा अहिले तपाईँको पटके जुन चाहिँ अस्थायी बाटो इजाजत भन्छ, जुन हामी यो मिटर जति ट्याक्सी काठमाडौँको 3वटा जिल्लाबाट सञ्चालित हुन्छ, काठमाडौँ, भक्तपुर र ललितपुर। यो 3वटाको मात्रै हामीले बाटो इजाजत लिएका छौँ राज्यसँग। भक्तपुर अनि चाबेलबाट हामी लिन गयो भने 400 रुपियाँ चाहिँ के त तिर्न पर्ने, ताकि सङ्घीय सरकारको टेकुबाट हामी 35 रुपियाँमा चाहिँ नवीकरण गर्छौँ भने तपाईँको प्रदेश सरकारबाट चाहिँ हामी 400 तिर्न चाहिँ बाध्य हुन्छ। यस्तो खालको चाहिँ सङ्घ र प्रदेश बिचको चाहिँ यो कानुन, यो चाहिँ करले चाहिँ हामीलाई एकदम थिलो थिलो पारेको छ। त्यसै गरी हामी यहाँ के छ ट्याक्सीको चाहिँ अतिक्रमणमा चाहिँ तपाईँको भारतीय गाडीहरू चाहिँ तपाईँको खुला रूपमा यहाँ आएर ट्याक्सीको रूपमा चाहिँ के त नागरिकहरूलाई सेवा दिने कार्य, जस्तै विदेशी यात्रु हुन् या स्वदेशी यात्रु, त्यो चाहिँ के त जुन विदेशी नेपालमा आइसकेपछि एउटा देशको चाहिँ जुन यातायात क्षेत्र छ, जुन ट्याक्सी पहिलो पाइला ट्याक्सीमा पर्नुपर्ने हो, तर यहाँ अतिक्रमण भएर के त भारतीय गाडीहरूले तपाईँको यहाँ ठाउँ ठाउँमा चोक चोकमा चाहिँ एउटा चाहिँ मेसै सञ्चालन गरेर चाहिँ खाएर पोहोर गरेर जाने, यो वातावरणलाई प्रदूषण गर्ने र अर्को चाहिँ तपाईँको चाहिँ हाम्रा यात्रुहरू चाहिँ सबै उनीहरू भारतीय गाडीहरूले चाहिँ मालसामानदेखि लिएर सबै यात्रुहरू चाहिँ उनीहरूले चाहिँ बोक्ने गरेको यो खुला तपाईँको यो हाम्रो चाहिँ नीति नियमले चाहिँ नहेरेको हो कि अथवा राज्यले चाहिँ यत्तिकै छोडिदिएको, यसप्रति पनि के त हामीलाई एकदमै मारमा परेको छ। यो पनि विदेशी गाडीहरूले चाहिँ यहाँ आएर चाहिँ भाडाको काम गर्न अथवा विदेशी गाडीहरूले यहाँ आएर माल सामान बोक्ने काम चाहिँ के त तत्काल रोकिनुपर्छ भन्ने चाहिँ हाम्रो यो तपाईँको मिडिया मार्फत चाहिँ मैले आम नागरिक अनि बुद्धिजीवी लगायत सम्पूर्ण सरकारहरूलाई निकाएर सरकारलाई यो पनि आग्रह गर्न चाहे भने अर्को तपाईँको एम्बुस नम्बर छ, जुन चाहिँ हामीले चाहन्छौँ एम्बुलेन्स नम्बर चाहिँ हुनुपर्छ, तर देवनागरी लिपिमा नेपालीको पहिचान रहने गरी हामी कार्यालयमा चिठी लेख्दाखेरि नेपाली अक्षरमा लेख्ने, तर हाम्रै त्यही चाहिँ तपाईँको चाहिँ के त नम्बर प्लेट हाल्दाखेरि चाहिँ अङ्ग्रेजी नम्बरमा, यो कसरी हुनसक्छ? नेपालीमै हुनुपर्छ। त्यो एम्बुलेन्स नम्बर चाहिँ के त नेपालीको पहिचान हुने गरी नेपाली राइटिङमा नेपाली अङ्कमा हुनुपर्छ, ताकि त्यो अहिले चाहिँ अङ्ग्रेजीमा दिइरहेछ, त्यो हाल्यो पछि कर बुझाउन जाँदाखेरि हामीलाई पुरानो नेपाली नम्बर चाहिँ खोजिरहेको अवस्था चाहिँ छ। यस्तो अवस्थामा चाहिँ के त यो एम्बुलेन्स नम्बर चाहिँ देवनागरी चाहिँ लिपिमा चाहिँ हुनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो, नेपालीको पहिचान हुनुपर्छ भन्ने चाहिँ चाहन्छौँ। र अर्को चाहिँ के छ भने अनावश्यक रूपमा चाहिँ यो प्रशासनिक तौरबाट विशेष गरी प्रहरी प्रशासन, ट्राफिक र प्रहरी प्रशासनबाट हामीलाई चाहिँ अलिकति हेरिने दृष्टिकोणमा अलिकति फरक आउनुपर्छ। हामी पनि यो देशकै नागरिक हौँ, तर हामीलाई चाहिँ दोस्रो दर्जाको चाहिँ नागरिकको रूपमा चाहिँ हेरिरहेको छ। एक राज्यले विभिन्न नीति नियम जति पनि मैले तपाईँसँग कुरा गरेँ यी कुराहरूमा विभेद गरेको छ भने प्रशासनिक निकाय जस्तै प्रहरी प्रशासनबाट पनि हामीलाई ठाउँ ठाउँमा चाहिँ अलिकति बोलीमा सुधार नहुने, अभद्र व्यवहार गर्ने र उहाँसँगको बोलीमा चाहिँ उहाँलाई रिस उठ्यो भने आफू खुसी चाहिँ के त कारबाहीहरू गराइदिने यो खालको छ। यसलाई चाहिँ के त राज्यले उहाँहरूलाई पनि तालिम ट्रेनिङ नभएर हो कि अथवा हाम्रा चालकहरूलाई पनि कतिपय ठाउँमा मिसबिहेभ हुनसक्छ, त्यस कारणले हाम्रा स्वरोजगार चालकहरूलाई र उहाँहरूलाई राखेर एक खालको चाहिँ तपाईँको चाहिँ वार्षिक हुन्छ, अर्धवार्षिक हुन्छ अथवा 3-3 महिनामा हुन्छ, एक खालको चाहिँ प्रशिक्षणको कार्यक्रम चाहिँ राखेर दुवैतर्फलाई चाहिँ अलिकति सुधार गर्नुपर्छ भन्ने पनि मैले सुझाव पनि दिन चाहेँ। र यो खालको चाहिँ नीतिहरू हुनुपर्छ, टाइम टाइममा चाहिँ के त प्रशिक्षणहरू हुनुपर्छ। यहाँ जस्तो मिडिया बसेर अनि सरकारहरू निकाय बसेर यहाँ के त सब नागरिक समाजदेखि हरेकलाई राखेर एक खालको छलफल गरेर एउटा हामी पनि यो देशमै स्वरोजगार हौँ, यो देशमै केही गर्छौँ भनेर बसिरहेका छौँ। हिजो चाहिँ के त विदेशमा गएर धेरै दुःख गरेर आएका साथीहरू यहाँ स्वरोजगार छन्। अब यिनीहरूलाई पलायन गर्ने होइन, एउटा राज्यले चाहिँ नीति नियम तत्काल, म फेरि पनि यहीँ तपाईँको मिडिया मार्फत चाहिँ सङ्घीय सरकारले चाहिँ जुन सम्मानित उच्च अदालत पाटनले दिएको परमादेश जुन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको नाममा दिएको छ, यसलाई अक्षरशः चाहिँ के त कार्यान्वयन गर्दै निजी सवारीको साधनको सम्बन्धमा पनि सम्मानित उच्च अदालत पाटनले चाहिँ तत्काल नीति नियम बनाउनका लागि सरकारको विशेष गरी यातायात व्यवस्था विभाग र ट्राफिक प्रहरी उपत्यका ट्राफिक प्रहरी कार्यालयको नाममा परमादेश जारी गरेको छ। म फेरि पनि भन्न चाहेँ, सम्मानित उच्च अदालत पाटनको रिट नम्बर 1266 प्रधानमन्त्री तथा मन्त्री परिषदको नाममा र सम्मानित उच्च अदालत पाटनको रिट नम्बर 392 जुन चाहिँ यातायात व्यवस्थापन विभाग र उपत्यका ट्राफिक प्रहरीको नाममा चाहिँ जुन परमादेश जारी भएको छ, यी परमादेशहरू चाहिँ अक्षरशः कार्यान्वयन गर्नका लागि यदि हाम्रो देश चाहिँ कानुनी राज्य हो, कि त अदालतलाई मान्छ, सरकारले मान्छ, हामी नागरिक पनि त्यही अदालतमा घचघचाउन गएका थियौँ। यो जुन चाहिँ हामीमाथिको दमन भयो, त्यही कारणले हामी अन्तिम विकल्पको रूपमा अदालत गएका थियौँ। अब अदालतबाट पनि यी चिजहरू भएनन् भने हामी निरन्तर सङ्घर्षमा छौँ र अब बिस्तारै हामी चाहिँ फेरि अब आफ्नो चाहिँ अब लगानी डुब्दै गर्दा र आफू विदेश पलायन हुँदै गर्दा यहीँ बाँच्न पाउनुपर्छ, यहीँ स्वरोजगार हुनुपर्छ भन्नका लागि चाहिँ हामी फेरि अन्तिम चाहिँ एकपटक रोडमै चाहिँ उत्रिनु पर्ने पनि बाध्यता छ। यहाँ जस्तो मिडियाले सम्बन्धित सरोकारवाला निकायमा पुर्याएर यी जति पनि तत्त कुराहरू भने सम्बन्धित निकायमा पुर्याएर हाम्रा समस्याहरू समाधान गराउनका लागि पहल गर्न यहाँहरू मिडियाहरू र यो जुन मेरो चाहिँ इन्टरभ्यू सुनिरहनु भएको छ सम्पूर्ण अधिवक्ताज्यूहरू, न्यायमूर्तिहरू लगायत तपाईँको मिडियाकर्मी, नागरिक समाज लगायत सरकारवाला निकाय अनि आम नागरिक र यसलाई चाहिँ व्यवस्थापन गर्ने राज्यलाई चाहिँ यही मिडिया मार्फत चाहिँ यो यी जुन हामी पीडित स्वरोजगारहरूको पीडालाई चाहिँ मलमपट्टि लगाउनेको चाहिँ अपेक्षा राख्दछु। हस्।
अब म श्यामकृष्ण कार्कीज्यूपट्टि जान चाहन्छु। यहाँ पनि बागमती प्रदेश मिटर ट्याक्सी सेवा समाजको सदस्य जस्तो एउटा जिम्मेवार पदमै हुनुहुन्छ। यहाँले देख्नु भएको समस्या र यहाँ राज्यले चाहिँ यो यो कुरामा सुधार गर्दै हुन्थ्यो जस्तो लागेका समस्याले चाहिँ यहाँले पनि छोटोमा राख्ने प्रयास गर्नुहोला।
अब भर्खरै हाम्रो सरले पनि भन्नुभयो जति समस्याहरू चाहिँ अब निजी सवारी साधनहरूबाट भयो र जुन पटके सम्बन्धी जुन हाम्रो चाहिँ अब भ्याली बाहिर कतै जाँदाखेरि त्यो समस्या एउटा भयो, अर्को भाडाको कुराहरू भयो, अनि अर्को चाहिँ राज्यलाई तिर्नुपर्ने कर एउटा चाहिँ सङ्घीय सरकार र एउटा प्रदेश सरकार भन्ने छ। म आज मात्रै एउटा गाडीको चाहिँ कर तिर्नको लागि भनेर गएँ, एउटा चाहिँ हाम्रो यो प्रदूषण र अनि अर्को जाँचपास भन्ने हुन्छ।
प्रदूषण चाहिँ सङ्घीय सरकारमा चाहिँ 35 रुपियाँ एउटा हरियो स्टिकर भन्छ, त्यो हरियो स्टिकर हाम्रो 6-6 महिनामा राखिन्छ। त्यो 6 महिनाको हरियो स्टिकरको लागि चाहिँ 35 रुपियाँ यो चाहिँ सङ्घीय सरकारमा छ भने हाम्रो बागमती प्रदेशमा चाहिँ 400 रुपियाँ भनेछ। त्यो कुराहरूलाई चाहिँ अब कसरी हुन्छ, एउटा भाडाको सवारी साधनलाई कसरी अगाडि दिने, कसरी बढाउने भन्ने कुराहरूमा चाहिँ हेर्नु पर्यो। र जुन भाडा सम्बन्धी कुराहरू पनि आयो, अघि सरले पनि भन्नुभयो, भाडा सम्बन्धी पनि अब अहिलेको चाहिँ वैज्ञानिक भाडा दरलाई कसरी अगाडि बढ्न सकिन्छ, जुन अब प्रविधि मैत्री उसमा चाहिँ भाडा दर एउटा छ र हाम्रो मिटरको चाहिँ भाडा दर अर्को छ। कुनै हाम्रो चाहिँ अब भनौँ न लकडाउनको कुराहरू आउँदाखेरि जुन प्रविधिमा जोडेका चाहिँ सवारी साधनमा चाहिँ चढ्न साथ 200 र अनि हाम्रो चाहिँ मिटरमा चाहिँ हामीले चढ्न साथ हाम्रो लकडाउनमा चाहिँ 50 रुपियाँ छ। त्यसलाई पनि अब कसरी हुन्छ अगाडि बढाउनु पर्यो। र मेरो कुराहरू पनि अब यति नै हुन्। अब।
ल, समय र संवादको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हामी पनि यहाँको चाहिँ जुन दैनिक न्युज पोस्ट मिडिया मार्फत हाम्रा आवाजविहीनहरूका आवाजलाई चाहिँ आम नागरिक, सरकारवाला निकाय लगायत देश तथा विदेशको कुना काप्चामा रहनुभएका आदरणीय हाम्रा पाहुनाहरूलाई चाहिँ यो चिजलाई चाहिँ अलिक गम्भीर रूपमा लिइदिएर हाम्रो समस्याप्रति चाहिँ यहाँहरूले पनि पहल गर्नुहुनेछ र विशेष गरी तपाईँको मिडियाले चाहिँ हाम्रा कुराहरू चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने र व्यापक रूपमा चाहिँ यसको चाहिँ प्रचार प्रसार गर्नेछ भन्नेमा पनि हामी अवश्य राख्छौँ। धन्यवाद।
धन्यवाद।